सर रामकृष्ण दाहाल अनि हाम्रो रेग्मी म्यामलाई पनि एकदमै राम्रो लाग्यो।
Thank you.
यो दोहोरी प्रतियोगिता पनि राम्रो थियो। यसबाट एउटा कुरा के हुन्छ भने एउटा घरका बुढा र बुढी पोख्त भयो भने कति राम्रो हुँदो रहेछ, त्यो कुरा पनि देखिन्छ। र हामी पनि फ्रेममा काम गर्छौँ। आज यो ग्याजेट फ्रेमको उद्घाटन गर्ने सुअवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ड्यासमा आसीन धेरैजना प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, गुरुलाई नमन र सबैजना आफ्नो क्षेत्रमा एउटा ख्याति कमाइसक्नुभएका व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। सबभन्दा ठुलो कुरा चाहिँ आजको यो लन्च प्रोग्राममा पत्रकार बन्धुहरूले ठुलो भूमिका रहन्छ। हामीले फिल्म बनाउँछौँ, उहाँहरूले gadgetframe.com सुचारू गर्नुहुन्छ, तर यसलाई जनमानसमा पुगाउने काम यहाँहरूको जिम्मा हो। सो त्यही भएर पनि यो कार्यक्रम, यो लन्च सेरेमनी राखेको हो। सबै मान्छेहरू कस्तो फिल्म हेर्ने, कस्तो मोबाइल बोक्ने, मोबाइल बिना त आजकल हाम्रो सासै अगाडि बढ्दैन। फेसबुकका सञ्जालहरू होस् या युट्युब, गुगलमा हामीले सर्च नगरिकन खाएकै पच्दैन।
Press release पढ्न र क्वेसन एन्सर सेसन पढिदिनु।
यी यावत कुराहरू त छँदैछ र यसको बावजुद पनि मोबाइल कस्ता खालका बोकौँ, ल्यापटप कस्ता खालका बोकौँ र कहाँबाट हामी ठगिनबाट पनि जोग्यौँ भन्नका लागि उहाँहरूले जुन यो कन्सेप्ट ल्याउनु भयो, यो 10,000 माथि छ नि त, हाम्रो 10,000 माथि छ। मलाई के विश्वास छ भने हामी सबैजना कन्सियस छौँ, राम्रो कम्पनीको मोबाइल बोकौँ, राम्रा कुराहरू, राम्रो एप्सहरू त्यसमा होस् भन्ने हामी जति कन्सियस छौँ नि, हामी वास्तवमा मोबाइल बिना अपुरो छ हाम्रो जिन्दगी। मलाई त्यस्तो फिल हुन्छ अहिले 21औँ शताब्दीमा हामी टेकिराख्दाखेरि मोबाइल बिना हामी एकदमै अपुरो छौँ, अधुरो छौँ। हाम्रा सपनाहरू पनि मोबाइलमै केन्द्रित छन्। यहाँ सबै कुरा वर्ल्ड हाम्रो मोबाइलमा छ। भनेपछि राम्रा मोबाइल, सर्वसुलभ खालका मोबाइलहरू हामीले बोकेर अगाडि बढ्यौँ भने यसमा पैसा पनि धेरै नखर्चियौँ, त्यो मोबाइलहरूका सुविधाहरू हामीले त्यति पाऊँ भनेर जुन उद्देश्य राखेर उहाँहरूले आफ्नो सेवालाई चाहिँ विस्तार गर्न खोजेको लागि यो gadgetframe.com, यो .com पनि भन्दैन, डट बेसी नै हो, किनभने।